नमस्ते, म पनि आइसके। कसलाई बोल्नुलाई भने, कसलाई भन्नुलाई भने, एउटा छाला व्यापारी शर्मिला वैबा भनिने एउटा छाला व्यापार गरेर पैसा कमाउनेले चाहिँ मलाई चाहिँ नौरान गरेर एउटा त्यो फिटमेन्ट भन्ने भतुवाले अलिअलि देखायो, ढाप्रे देखाए बापत अलिअलि दियो होला, अनि बोल्न लाएछ, अनि बोलेछ। सुन त शर्मिला, त बेस्याले सुन है, त रन्डीले सुन है, किनभने जुन यो तैँले बोलेको जहाँनिर तैँले कमेन्ट गरेको थिइस् नि होइन, पहिला त्यो भिडियो पनि निकाल्दैछु र सुन त छाला व्यापारी, हिजो अस्ति अर्को शर्मिला श्रेष्ठले कुटेर टाउको ढुटाएर त्यो बेला सबैले फलफुल ल्याएको, त्यो बेला सबैले सहयोग गरेको पैसा सक्यो। अनि पैसा सकेपछि अब त्यो के अरे बुढी व्यापारी छोरी व्यापारीको सङ्गतमा लागेर मलाई फेरि नाना भाती भनिस् रन्डी। अब सुन, मजाले सुन है, म ड्युटीबाट बल्ल आएको, म चाहिँ फुर्सद छैन क्या त तिमीहरू जस्तो छाला व्यापारीसँग। तिमीहरूको गालामा छाला र मुजीमा छाला हुन्जेलमा त्यो ध्यान पतर पतर नगर त बेस्य है। अनि त अब त्यहाँनिर त्यत्रो ऋषि धमालाई लुटिस लुटिस, अब पनि फेरि उस त्यो फिटम्यानको पनि बुढी छ होइन, उसलाई नि लुट्न थालिस् है। अब फिटम्यानको कुरा सुनेर बोलिस् त छाला व्यापारी, योभन्दा तँलाई भन्नु नि छैन, बकाइ त त्यो छाला व्यापारी होस्, छाला व्यापारले पुग्दैन, गरेर खा। अनि हिजो अस्ति त्यत्रोले दिएको सिद्धे छ होइन, फुक्क नकचरी। अब फेरि बोल्दा त नकचरीलाई मान्छे अमममम कि छाला व्यापार गर्ने कि मान्छे कुट्दै पैसा असुल्दै, पुण्य गौतम कुट्यो, कोकोलाई कुट्यो। मेरो फेला पर्छस् है, फेरि मेरो फेला पर्छस्। जहाँ पनि तिमीहरूको गाला र तल्लो गालाले गर्दाखेरि पैसा कमाउने काम होइन। अब 32 वर्ष भएँ भन्दै थिइस्, हेर्दाखेरि त मभन्दा जेठो देख्छु होइन, तेरो भैँसे मुजीले धेरै दिन टिक्दैन, त्यही भएर चुप लागि मर्ला। तेरो मुखमा त्यो फिटमेन्टको यत्रो हाल्छु भनेको त ए हालिस्, कति दिन फुरफुर रहेछ हेरौँला। रन्डीका बानहरू।